सो साथीहरू, हिजो मेरो त्यो डुडेर भाँचेको थियो नि, अब त्यो डुडेर चाहिँ आज म फेर्न आँटिरहेको छु होइन। सो यता टक्कसँगले हामी चुज गर्दैछौँ कुन डुडेर लाउने भनेर। कुन लाउँदैछौँ हामी भने सिमानाको डियर कम्पनीको ट्याग यही हो। सो यो चाहिँ हिजोको राइडमा मलाई चुना लागेको छ है त, अब मैले नयाँ नै फेर्नुपर्ने हुन्छ सेटै। सो हेलो साथीहरू, नमस्कार सम्पूर्णलाई, मेरो नयाँ भ्लगमा फेरि स्वागत छ है। सो त्यही हो, अब यहाँ आज हामी साइकलको काम गर्दैछौँ। यो आज सिङ्गल गियरमा चाहिँ स्टिल है। अब हामी चक्क लाएर चाहिँ यसलाई अब हामी नयाँ
ग्रिप पनि नयाँ हाल्नु।
सेट फेर्न आँटिरहेछौँ। अनि यता अर्को साइकल प्रबलको है, यो 25-30 वर्ष 40 वर्ष पुरानो साइकल आज फेरि यसलाई नयाँ रिनोभेट गर्न आँटेको छ प्रबलले ट्याक्क लाएर। सो ल साइकल बनाउँ। अब पहिला मैले चाहिँ यो डुडेर चेन्ज गर्न आँटिरहेको छु होइन, र पहिलाको यो डिट्टो सेम हो, ditto same to same change गर्न आँटिरहेको छु है। ट्याक्क सिमानो डियर कम्पनीको हिजो मेरो भाँचेको चाहिँ यतापट्टि छ होइन, यो फेर्नु पर्ने छ आज। मैले यस्तो महँगो राइड त मैले लाइफमा फर्स्टचोटि गरेको यार।
के गाह्रो
साइकल त
त्यो मनोज दाइले हालेको कि अर्को हाल्नुलाई ल्याएको?
अर्को पुरा हाल्नु थियो क्या।
औ यहाँ उड्यो यार,
तिनजनाकै नयाँ साइकल।
नेमा बेच्छ र
अनिस अनि माडेन भन्ने छ एउटा अर्को, त्यसले साइकल बेच्छु भन्दै थियो।
खतरा भन्थ्यो।
फर्किँदैछ त, फर्केको छैन।
छैन। त्यो हिजो चेन गाँसेकोमा एक ठाउँमा देखाएको थियो।
सो साथीहरू, मैले चाहिँ अब यो साइकल बनाएर चाहिँ दोकानमा आइपुगेँ होइन। अनि टक्क लगाएर यो त्यति राम्रो खासै सपोर्ट गरेको जस्तो लागेन, बिच बिचमा गएर चेन अड्किदिन्छ क्या। ओ अहिले भर्खर अड्क्यो नि, फेरि यसलाई रिचेक गर्नु लानुपर्ने छ। अघि हतार हतार आइहालेँ, ऊ अड्क्यो, हेर्नुहोस् है अड्किन्छ, ओ अड्क्यो, यसरी अड्किँदैछ होइन। सो अब यसलाई फेरि म रिचेक गर्नु लाँदैछु होइन। अब खानासाना पनि खाइसकेँ, 2 पनि बजिसकेको छ है। सो अब यो दोकानमा बस्दा मास्क चाहिँ किन लाउनुपर्छ भन्दाखेरि चाहिँ अब हाम्रो यो सबै सुन मार्केटको लाइन हो नि त, पछाडिबाट यस्तो डरलाग्दो रिफाइनको ग्यास आउँछ, आम्मामा, बिहानदेखि छाती पोलेर त्यो हुन्छ क्या। सो यहाँ दोकानमा बस्दा चाहिँ मास्क नलगाई बस्न गाह्रो हुन्छ साथीहरू है, तनाव छ रिफाइनको एकदम, त्यो कारखानाहरू बढ्दो रूपमा छ अहिले यतिखेर। सो त्यही हो, अब 2 बजिसक्यो है। अब म एकछिन जान्छु फेरि पदमकोमा, अलिकति मोबाइल चार्ज गर्छु एकछिन, 15-20 मिनट मोबाइल चार्ज गर्छु अनि जान्छु, अनि फेरि वहीँ गएर भेटौँ ल। के किन यस्तो फल्ट आइरहेछ होइन, सपोर्ट गरेन कि के हो। मैले चाहिँ डिट्टो डियर कम्पनीकै उयो यो के भन्छ डुरेरर होला भनेको, त्यसमा चाहिँ अब पहिलाकोमा चाहिँ लक गर्ने थियो, तर अहिलेकोमा चाहिँ लक गर्ने छैन क्या। अनि त्यो पनि हेरौँला होइन। अनि अघि चाहिँ त्यो चेन जोड्ने हुन्छ नि, त्यसलाई के भन्छ, त्यो अलिकति लुज भएको जस्तो भन्ने कुरा आएको थियो, तर अहिले चाहिँ त्यो बाहिरपट्टि हुँदाखेरि पनि घुमाउँदाखेरि अड्किदिन्छ क्या। त्यो केही छैन, अब त्यहाँ गएर फेरि चेकअप गरौँ अनि के हुन्छ अनि म भनिहाल्नेछु है त। सो अलर्ट साथीहरू, यो हाम्रो के चाहिँ भएको रहेछ भन्दाखेरि चाहिँ अब हिजो यो डुडेर भाँचिँदाखेरि हामीले सिङ्गल गियर बनाएर चलाएको थियौँ नि, त्यतिखेर चाहिँ हामीले यो दुई तिनवटा चेनहरू निकालेको थियौँ कि, यति लामो चेन निकालेको थियौँ दुई तिन ठाउँमा काटेर। अनि त्यो जोड्दाखेरि चाहिँ त्यो जोडेको भाग चाहिँ राम्रो बेन्ड नहुँदो रहेछ कि अहिले। अनि त्यो बेन्ड नभएको कारण चाहिँ कता कता गएर अड्किन्छ यसरी यसरी अड्किन्छ। ए यो अड्केको चाहिँ त्यो चेन ब्यान्ड नभएर रहेछ। अब एक दुई दिन चलाएर चाहिँ अब त्यो चेन ब्यान्ड हुन थालेपछि त्यो चेन चाहिँ स्योर नै तन्किन्छ अरे होइन। त्यो चेन तन्किसकेपछि चाहिँ अब यस्तो नहोला कि भन्ने कुरा आयो। सो let's चाहिँ एक दुई दिन चलाएर हेरौँ। सो अहिलेको लागि चाहिँ यस्तो छ साथीहरू। अब योभन्दा बेसी दुःख नगरौँ साइकललाई होइन, एक दुई दिन यसरी चलाइ हेरौँ, अनि त्यसपछि त्यो चेन तन्केपछि चाहिँ अनि समस्याको समाधान हुन्छ भन्ने कुरा आयो है। र यता हाम्रो प्रबलको साइकल पनि रेडी भइसकेको छ, यो 30-40 वर्ष पुरानो साइकल। ल अब ट्याक्कै एकचोटि चलाएर हेर न कस्तो हुन्छ, दामी। अब यो म पनि टेस्ट ड्राइभ गर्न गइरहेको छु है, ट्याक्कै लाएर एकचोटि टेस्ट ड्राइभ गरिदिउँ है त यो हाम्रो 40 वर्ष पुरानो साइकललाई। ब्रेक खोइ त।
त्यही त दाइ।
ल 40 वर्ष साइकल पनि आज कुदाइयो है, 40 वर्ष पुरानो साइकल। यसमा पानी हुनु टाइम।